नयाँ नयाँ जानकारी र ताजा समाचारको थप अपडेट हेर्नको लागि सब्स्क्राइब गरी घन्टीको चिन्ह दबाउनुहोस्।
दर्शकवृन्द, स्वास्थ्यको बारेमा विभिन्न जानकारीहरू दिने क्रममा आज पनि विशेष जानकारी लिएर म तपाईको साथी सोम तपाई समक्ष पुनः उपस्थित भएको छु। यो भिडियोलाई तपाईले अन्तिमसम्म हेरी मृगौला पत्थरीको अपरेसनको बारेमा विशेष जानकारी प्राप्त गर्न सक्नुहुनेछ। आउनुहोस् सुरु गरौँ आजको विषयवस्तुतर्फ। दर्शकवृन्द, मृगौलाको पत्थरी हर कोहीलाई हुने गरेको छ। मृगौलामा पत्थरी हुँदा सुरुमै थाहा पाउन सके मृगौलाको पत्थरीको अपरेसन नगरी नै औषधि सेवन गरेर उपचार सजिलै गर्न सकिन्छ। आयुर्वेद, होमियोपेथी र मेडिकल उपचार आदि सबै विधि मार्फत 10 mm भन्दा सानो पत्थरीको उपचार बिना अपरेसन औषधि मार्फत सम्भव भएको उदाहरणहरू पनि प्रशस्त छन्। होमियोपेथीमा पाइने रेनल ड्रप्स B14 नामक औषधि मृगौलाको पत्थरीको उपचारको लागि निकै फाइदाकारी छ। त्यसैगरी हिमालयको सिस्टोन नामक औषधि मृगौलाको पत्थरी फुटाउनको लागि निकै उपयोगी औषधि मानिन्छ। यी औषधिले धेरैको मृगौलाको पत्थरी फुटाउन सम्भव भएको पनि छ। कुनै पनि व्यक्ति मृगौलाको पत्थरीको शिकार हुँदा र मृगौलामा सानो पत्थरी हुँदा, अर्थात् भनौँ 10 mm भन्दा सानो पत्थरी हुँदा डाक्टरले सिस्टोन नामक औषधि खाने सल्लाह दिने गर्छन्। मृगौलाको पत्थरी फुटाउने हिमालयको सिस्टोनको अल्टरनेटिभ औषधि स्टोनिल नामक औषधि पनि रहेको छ। यी दुवै मृगौलाको पत्थरीको उपचार गर्ने औषधिलाई आयुर्वेदिक औषधिको रूपमा चिनिने गरिएको छ। तर यदि कसैको मृगौलाको पत्थरी 10 mm भन्दा ठूलो भए औषधिले मृगौलाको पत्थरीको उपचार नहुन पनि सक्छ। यस्तो हुँदा मृगौलाको पत्थरीको अपरेसन गर्नुपर्ने हुन सक्छ। नेपालमा मृगौला पत्थरीको अपरेसन खर्च कति लाग्छ? यो कुरा सायदै तपाईको जिज्ञासाको विषय हुन सक्छ। मृगौलाको पत्थरीको अपरेसन खर्च कति लाग्छ भन्ने कुरा तपाईको अपरेसन गरिने तरिका अनुसार फरक फरक हुने गर्छ। मृगौला पत्थरीको अपरेसन गर्ने तरिकाहरू पनि विभिन्न छन्, जसमध्ये तीनवटा तरिकाहरू अहिले निकै प्रयोगमा छन्। पहिले पहिले मृगौलाको पत्थरीको अपरेसन गर्दा ठूलो घाउ बनाएर गरिन्थ्यो, तर अहिले टेक्नोलोजीको धेरै विकास भइसकेको छ। पहिलेको अनुसार अहिले मृगौलाको अपरेसन गर्दा मृगौला ड्यामेज हुन सक्ने जोखिम पनि निकै कम भएको छ। मृगौलाको अपरेसनको खर्च कति लाग्छ भन्ने कुरा मृगौलाको अपरेसन गरिने तरिका अनुसार फरक फरक हुने भएको हुँदा सबैभन्दा पहिला तपाईले यी तरिकाहरूको बारेमा बुझ्न जरुरी छ। मृगौलाको पत्थरीको अपरेसन गर्ने तरिकाहरू एक्स्ट्रा कर्पोरियल सकवेभ लिथोट्रिप्सी, यसलाई सर्ट फर्ममा ESWL भनिन्छ, त्यसैगरी PCNL भनिन्छ भने अर्को रहेको छ युरेटोस्कोपी, यसलाई URS पनि भनिन्छ। यो तीनवटा तरिकाहरू अनुसार तपाईको मृगौलाको अपरेसन खर्च कति लाग्छ भन्ने फरक फरक हुन्छ। यी मृगौलाको अपरेसन गर्ने तरिका पनि तपाईको मृगौलाको पत्थरी अनुसार गरिन्छ। यदि तपाईको मृगौलाको पत्थरी मृगौलादेखि पिसाब थैलीको बीचको जुन नली हुन्छ जसलाई युरेटर भनिन्छ, यदि यसमा पत्थरी अड्किएको भए तपाईको पत्थरी युरेटोस्कोपी तरिका अनुसार अपरेसन गरिन्छ। यदि मृगौलाभित्र पत्थरी भए एक्स्ट्रा कर्पोरियल सकवेभ लिथोट्रिप्सी वा PCNL तरिका मध्ये कुनै एक तरिकाबाट गर्न सकिन्छ। सकवेभ लिथोट्रिप्सी तरिका अनुसार अपरेसन गर्नको लागि तपाईको मृगौलाको पत्थरी 20 mm भन्दा सानो हुनुपर्छ। यदि 20 mm भन्दा ठूलो भए सकवेभ लिथोट्रिप्सी विधि मार्फत मृगौलाको पत्थरीको अपरेसन सफल नहुन पनि सक्छ। यस्तो हुँदा PCNL विधि नै तपाईको मृगौलाको अपरेसन गर्न उचित हुन जान्छ। दर्शकवृन्द, एक्स्ट्रा कर्पोरियल सकवेभ लिथोट्रिप्सी भनेको के हो त भन्ने विषयमा थोरै जानकारी थप्न गइरहेको छु। एक्स्ट्रा कर्पोरियल सकवेभ लिथोट्रिप्सी यो एक साउन्ड वेभ मार्फत घाउ चोट नबनाइकन बाहिरैबाट इलेक्ट्रिक सक दिएर मृगौलाको पत्थरीलाई फुटाइने गरिन्छ र मृगौलाभित्र भएको पत्थरी फुटेर बालुवा जस्तो बन्दछ र पिसाब मार्फत प्राकृतिक तरिका अनुसार पत्थरीका टुक्राहरू निस्केर जानेछ। यो तरिका अरू विधिभन्दा अलिक बढी खर्च लाग्न सक्छ। हस्पिटल अनुसार यसको खर्च कति लाग्छ भन्ने कुरा तपाईले हस्पिटलमै गएर बुझ्नुपर्ने हुन्छ।
यो तरिकाले मृगौलाको पत्थरीको अपरेसन गर्दा एक दिनमा तपाईले अपरेसन सकेर भोलिपल्टबाट आफ्नो दैनिकी काम कार्यमा पनि लाग्न सक्नुहुन्छ। विदेशमा बस्ने, धेरै काममा व्यस्त रहने वा कुनै घाउ चोट नबनाइकन सजिलै मृगौलाको पत्थरीको अपरेसन गर्नको निमित्त एक्स्ट्रा कर्पोरियल सकवेभ लिथोट्रिप्सी विधिलाई प्रयोग गर्न सकिन्छ। एक्स्ट्रा कर्पोरियल सकवेभ लिथोट्रिप्सी विधि मार्फत अपरेसन गर्नको लागि केही मेडिकल शर्तहरू हुन्छन्, जस्तै कि मृगौलाको अवस्था, मृगौलाको पत्थरीको आकार वा मृगौला पत्थरीको कडापन आदि शर्तहरू हुन्छन्, जुन डाक्टरले भिडियो एक्सरे वा सिटी स्क्यान गरेर यी सबै अवस्था हेरी एक्स्ट्रा कर्पोरियल सकवेभ लिथोट्रिप्सी विधि मार्फत अपरेसन गर्न उचित छ कि छैन भन्ने बारे तपाईलाई बताउनुहुनेछ। सकवेभ लिथोट्रिप्सी विधि मार्फत अपरेसन गर्दा शरीरमा कुनै घाउ चोट बनाइँदैन। बाहिरैबाट मेसिनको प्रयोगले सकवेभ दिएर मृगौलाको पत्थरी फुटाइनेछ। तर यदि मृगौलाको अवस्था खराब भए, पत्थरी 20 mm भन्दा ठुलो भए वा पत्थरी निकै कडा भएर सकवेभ लिथोट्रिप्सी विधिले फुट्न सकेन भने तपाईको PCNL तरिका अपनाउनु पर्ने हुन सक्छ। PCNL तरिका अनुसार मृगौलाको पत्थरीको अपरेसन गर्दा पेटको पछाडि अथवा मृगौलाको सिधा पछाडिपट्टि एउटा सानो दुलो बनाएर पाइप छिराई लेजरले पत्थरी फुटाइन्छ र पत्थरीलाई निकालिन्छ। यो तरिकाले अपरेसन गर्दा करिब 40,000 देखि 60,000 को बीचमा यो उपचारको डाक्टर फी मात्र लाग्दछ। तर हस्पिटल अनुसार मूल्य फरक रहने भएका कारण यति नै खर्च लाग्छ भनेर भन्न सकिन्न, एक मापदण्डको लागि मात्र यहाँ तपाईलाई बताइएको छ। यो मूल्य गलत पनि हुन सक्छ। यो मूल्य डाक्टर फी मात्र हो, तर यसको उपचार गर्दा लाग्ने औषधि, प्रक्रियाको निमित्त प्रयोग गरिने सामानको मूल्य जम्मा 20 देखि 25,000 को बीचसम्म पनि पुग्न सक्छ। यो पनि फार्मेसी अनुसार रेट फरक हुन सक्छ। त्यसमा bed charge, doctor round charge गर्दा निकै खर्च पुग्दछ। यो तरिका अनुसार मृगौलाको अपरेसन गर्दा हस्पिटल चार्ज, डाक्टर फी, औषधि आदि सबै मूल्य जम्मा गर्दा करिब 80 देखि 1,10,000 सम्म तपाईको खर्च हुन सक्छ। यो मूल्य एक अनुमानित मूल्य हो, यो मूल्य गलत पनि हुन सक्छ। त्यसैले यसको उपचार गर्दा सम्बन्धित हस्पिटलमै तपाईले सम्पर्क गरी तपाईले आफै सोध्नु पर्ने हुन्छ कि तपाईको अपरेसन गर्न कति खर्च लाग्छ भनेर। त्यसैगरी अर्को रहेको छ युरेटोस्कोपी। यसलाई सर्ट फर्ममा URS पनि भनिन्छ। दर्शकवृन्द, युरेटोस्कोपी तरिका अनुसार मृगौलाको पत्थरीको अपरेसन गर्दा पिसाब गर्ने नली अर्थात् युरेथ्राबाट एउटा पाइप छिराएर लेजरले युरेटरमा अड्किएको पत्थरीलाई फुटाएर बाहिर निकालिन्छ। यो तरिका अनुसार मृगौलाको पत्थरीको अपरेसन गर्दा कुनै पनि बाहिरी घाउ चोट नपरी सजिलै मृगौलाको पत्थरीको अपरेसन गरिन्छ। तर यो तरिकाले अपरेसन गर्दा पत्थरी युरेटरमा वा पिसाब थैलीमा भएको हुनुपर्छ। युरेटोस्कोपी विधि मार्फत अपरेसन गर्दा अरू तरिका भन्दा कम खर्च लाग्दछ। यसमा औषधि र सामानको खर्च पनि कम लाग्ने र डाक्टर फी पनि कम लाग्ने हुँदा यो उपचार करिब 50,000 देखि 70,000 को बीचमा सम्पूर्ण उपचार, हस्पिटल फी, डाक्टर फी, औषधि, बेड चार्ज आदि सबै गर्दा 50 देखि 70 को बीचमा तपाईको खर्च हुन सक्छ। यो मूल्य एउटा अनुमानित मूल्य मात्र हो, यो मूल्य गलत पनि हुन सक्छ। यसको बारेमा बुझ्नको लागि तपाई स्वयं डाक्टरसँग गएर डाक्टरसँग भेटेर तपाईले डाक्टरसँग कुराकानी गरेर तपाईको खर्च कति लाग्छ भन्ने तपाईले बुझ्नुपर्ने हुन्छ। यो एउटा मापदण्डको लागि तपाईलाई बताइएको छ। यो धेरै पनि हुन सक्छ, थोरै पनि हुन सक्छ। तपाईको हस्पिटल अनुसार, डाक्टर अनुसार यसको रेट फरक हुन सक्छ। यी माथि बताइएको तीनवटै तरिका अनुसारमा कुनै पनि एक विधि मार्फत मृगौलाको पत्थरीको अपरेसन गरिसकेपछि मृगौलादेखि पिसाब थैली बीचको नली, जसलाई युरेटर भनिन्छ, जसमा एउटा पाइप राखिन्छ। यो पाइपलाई किडनी स्टेन्ट अथवा युरेटरल स्टेन्ट पनि भनिन्छ। यो पाइप मृगौलाको पत्थरीको अपरेसन गरेको समयमा राखिन्छ र अपरेसन गरेको 1 महिनादेखि 3 महिनाभित्रमा सिस्टोस्कोपी विधि मार्फत बाहिर निकालिन्छ। यदि यो स्ट्यान्ड राखिसकेपछि कुनै पनि समस्या आएमा अथवा यो स्ट्यान्ड गलत तरिकाले बसेमा 10 देखि 20 दिनको अन्तरमा पनि निकाल्न सकिन्छ। तर यदि युरेटरमा यो पाइप राम्रो तरिकाले बसेको भए 1 महिनादेखि 3 महिना भित्रको समय अवधिमा निकाल्न सकिन्छ, जुन तपाईलाई डाक्टरले फलोअप गर्नको निमित्त समय दिएको हुन्छन्। यो स्ट्यान्ड छोटो समयको लागि राखिएको हुन्छ। यो पाइप, ट्युब अथवा स्ट्यान्ड राख्नुको मुख्य कारण मृगौलाबाट निस्किएको पिसाबलाई पिसाब थैलीसम्म आउन बीचमा कुनै पनि अवरोध, ब्लक नहोस् भन्नको निमित्त राखिने गरिन्छ।
यदि यो स्टेन्ट नराखे वा कुनै पनि कारणले तपाईको पत्थरीको टुक्राहरू अड्किएर वा कुनै कारणले युरेटरमा पिसाब रोकिएमा या ब्लक भएमा मृगौला ड्यामेज हुन सक्छ। यो समस्या आउन नदिनको निमित्त स्टेन्ट राखिएको हुन्छ। यो ट्युब, पाइप अथवा यसलाई स्टेन्ट भनौँ, यस मार्फत मृगौलाबाट निस्किएको पिसाब पिसाब थैलीसम्म सजिलै आइपुग्छ र पिसाबमा कुनै पनि रोकावट आउन सक्दैन। यो स्टेन्ट राखिसकेपछि पिसाब पोल्ने, पिसाबमा रगत आउने, युरिनरी ट्र्याक इन्फेक्सन हुने, ढाड दुख्ने, ढाडको तल्लो भाग दुख्ने, पेटको एक साइड दुख्ने, तल्लो पेट दुख्ने, पिसाब थैली असहज भएको महसुस हुने, पटक पटक पिसाब लाग्ने, पिसाब रोक्न नसकिने, पिसाब गर्दा असहज महसुस हुने जस्ता सामान्य असरहरू देखा पर्छन्। यो समस्या उक्त ट्युब अथवा पाइप या त भनौँ स्टेन्टको कारणले भएको हुन्छ। यस्तो हुँदा आत्तिन पर्दैन, यी सामान्य असरहरू मात्र हुन्। उक्त ट्युब अर्थात् पाइप निकालिसकेपछि यी समस्याहरू आफै ठिक भएर जानेछ। दर्शकवृन्द, मृगौलाको पत्थरीको अपरेसन गरेको एक महिनापछि तपाई स्टेन्ट निकाल्न जाँदा तपाईको 7,000 देखि 10,000 सम्म खर्च लाग्न सक्छ। यो मूल्य एउटा अनुमानित मूल्य मात्र हो, गलत पनि हुन सक्छ। तपाईलाई पहिले पनि हामीले जानकारी गराइरहेका छौँ। यो मूल्य हामीले मापदण्डको लागि मात्र तपाईलाई बताएका छौँ। यो मूल्य सही छ वा गलत छ भने तपाईले बुझ्नको लागि डाक्टरसँग स्वयं तपाई आफै गएर बुझ्नुपर्ने हुन्छ। दर्शकवृन्द, यो थियो तपाईलाई मृगौला पत्थरीको अपरेसन गर्न के कति खर्च लाग्छ र मृगौला पत्थरीको अपरेसन कसरी गरिन्छ र स्ट्यान्ड भनेको के हो र यो स्ट्यान्ड किन राखिन्छ भन्ने विषयमा पनि तपाईलाई विशेष जानकारी हामीले प्रदान गरेका छौँ। यो भिडियो तपाईलाई कस्तो लाग्यो, मन पर्यो भने तपाईले धेरैभन्दा धेरै सेयर गरी धेरैतिर तपाईले यी जानकारीहरू फैलाउन सक्नुहुनेछ भन्दै तपाईबाट अहिलेलाई म बिदा हुन चाहन्छु। नमस्ते, जय नेपाल।
दर्शकवृन्द, यो भिडियो जनचेतनाको लागि भएको हुँदा आफन्त र साथीभाइहरू समक्ष पुर्याउन धेरैभन्दा धेरै सेयर गर्नुहोस्। चेतना जगाउने हाम्रो अभियानमा हृदयबाटै हौसला बढाइदिनको निमित्त लाइक र सब्सक्राइब गरी सँगै आउने घन्टीको चिन्ह दबाउनुहोस्। भिडियो कस्तो लाग्यो र कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा अवश्य बताउनुहोस्। फेरि भेट्ने बाचाको साथ अहिलेलाई बिदा हुन चाहन्छौँ। नमस्ते, जय नेपाल।